हेलो साथीहरू नमस्कार, गुड मर्निङ, सेवा सेमना सेवा हावा। फेरि पनि म मिना चामलिङको तर्फबाट सो हजुरहरू सम्पूर्ण स्वागत छ मेरो च्यानलमा है। अनि आज चाहिँ बिहानै उठेर काकीहरूकोमा भ्लग सुरु गर्दैछु है, बिहान पखाएको। सो अब दिउँसो चाहिँ अहिले चाहिँ हामी चाहिँ 10 बजी फेरि फर्किनु पर्ने हुन्छ धरान नै। आज चाहिँ हामी बाङ्गेतिर छौँ, काका काकीकोमा आएको समय मिलाएर हिजो साँझ है। अनि त्यही भएर चाहिँ अब चाहिँ फर्किन 10-11 बजी, 10 बजी चाहिँ फर्किन पर्ने हुन्छ है। सो गुड मर्निङ बुढा।
मर्निङ।
कस्तो यस्तो गर्नुभएको हाम्रो काका जानु कता जानुहुने बाबै?
कता जानुहुने? ए होइन, म त्यो धान
के लिनु?
फेरि।
ए बिहानी पख सुरु भयो। यो चाहिँ कसको धान, काकाको कि होइन? यहाँ के के छ हाम्रो काका काकीहरूको हेरौँ है त। बिहानी पाखा झुल्किन्छ घाममा। सुँगुर छ नि त। ए रहेछ। आमै आमा, एउटै खोरमा पाँचवटा हाल्नुभएको रहेछ नि त, माउ रहेछ नि त आफ्नै। यो चाहिँ हाम्रो काका काकीहरूको सुँगुर रहेछ। पाठा आफै पाल्नु हुँदैछ, माउ रहेछ। अनि यो चाहिँ पाठा। ए यस्तै राम्रो है, आफूले नै के भन्छ माउ बनायो आफै पाठा पालो। कालो सुँगुर कस्तो राम्रो राम्रो रहेछ हौ सुँगुर त। हेर त कस्तो राम्रो राम्रो। यति सानो खोरमा हुँदो रहेछ हाम्रो चाहिँ, यति सानो खोर छ नि अट्दैन भन्नु के भन्नु, हेर मजाले अटेको छ हौ, कस्तो राम्रो। कसम मलाई घर नजिक भए त म त एउटा दुईवटा चाहिँ लग्थेँ किनेर, तर यो 10,000 रुपियाँ पर्छ होला यो। मधेस भनेको साथीहरू मधेसै हुँदैछ, हेर्नु खुल्ला छ होइन, कस्तो सम्म छ। हाम्रो चाहिँ भिर पाखा, तर बस्नु त ठिकै लाग्यो हौ। आमामामा भिर पाखामा हिँड्नु चाहिँ गाह्रो हो साथीहरू, तर बस्नु ओर्नुलाई वातावरण राम्रो, तर जहाँ बस्यो त्यही राम्रो हुन्छ है। धरान पनि एकदम राम्रो लाग्यो, कति सुन्दर शान्त है गाउँतिर त। ऊ पर बकुला आयो नि गाँठे, देखिन्छ त। ऊ दुईवटा बकुलो आएर बस्यो जोडी। ल गुड मर्निङ बहिनी। सुँगुर त कस्तो मजा मजाको रहेछ, हेर्नुभयो तपाईँले?
ए सुँगुर हेरेर आइसक्नु।
हजुर त्यो उता माउले बिहाको यता आफै राख्नु भएको रहेछ नि,
अँ, त्यो फेरि ल्याउनु कि आफै राखेको पनि।
कस्तो राम्रो। गुड मर्निङ काकी,
मर्निङ।
शुभ दिन। यो रुद्राक्ष रहेछ, मैले नि रुद्राक्ष रोपेको छु, कहिले फल्छ। मैले त आसामबाट लिएर रोपेको नि। यता फलफुल रहेछ हजुर, लिचीको बोट आसामबाट माइत जाँदाखेरि लिएको, पापाले मजाले बनाएर लगाइदिनु भएको थियो, अन्त लिएको, ठुलो भएको छ। अब यता पशु। हेलो भुराभुरी भाना भान्जीहरू, गुड मर्निङ।
Good morning.
Good morning भान्जी, भान्जा गुड मर्निङ, तपाईँलाई गुड मर्निङ। ठुलो भान्जा गुड मर्निङ।
Good morning. Good morning बहिनी भन्।
आमा भान्जा भान्जी।
गुड मर्निङ बहिनी भन् न।
ल हाम्रो चाहिँ मर्निङको सुरु भइसकिसकेको छ साथीहरू होइन। सो हामी चाहिँ अब एकछिनबाट चाहिँ खानासाना खाएर चाहिँ आफ्नो निजी निवासतिर फर्किनु पर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नु होला के कस्तो हुन्छ फर्किने बेलासम्मको सबै चाहिँ भिडियोहरू म जोडजाड गरेर चाहिँ हजुरहरूमा प्रस्तुत गर्नेछु है त।
के काट्नु ल बुढा त्यत्रो कति
मासु मासु
काकाको घरमा। ल
मासु।
स्कुल जानु लाग्नु भएको मान्छे कतिमा पढ्नुहुन्छ?
म
हजुर फोरमा? ए ल राम्रोसँगले पढ्नुपर्छ है त। के गर्नु लाग्नुभएको? के को मासु काट्छ है त साथी, म हेरौँ।
साइकलमा लग्नु।
कहाँ जानुपर्ने? स्कुल?
गाडी आउँछ नि त।
राम कति त खतरा रहेछ त काकी मासु काट्ने त है।
झन् तेल लाग्दैन।
ल हाम्रो काका काकीहरू फेरि मेजमान छोरी ज्वाइँ छोरा बुहारी होला। पाहाडतिर पनि निस्किनु हो है काकी, अलिक पछि समय मिलाएर यसो आउनुपर्छ।
अब
त्यो देखादेख हुँदा मात्रै माया ममता हुँदो रहेछ काकी, देखादेख भएन भने त माया ममता नि खासै नहुँदो रहेछ।
अँ
मैले त फर्स्ट टाइम त देखेको, लिएकै छोराले यतिखेरै होइन,
अँ हो त, हो त।
नल्याएपछि म चिन्दिनँ पनि, आउने कुरा पनि भएन।
अन्त नदेखेपछि त को अब यसरी सँगै भिडभाडमा सँगै हिँड्दैछ भने पनि चिनिँदैन।
केही पऱ्यो भने त बाजिन्छ पो।
अन्त नि बाजिन्छ, अब गाडीमै सँगै भइन्छ,
हजुर हजुर
अब देखा देख्दा भइन्छ नि नचिनेपछि।
चिन्जान हजुर। त्यही भएर यसो अब फोनतिर बोल्दै गर्नुपर्छ, अनि अब आउजाउ गर्दै गर्नुपर्छ। अब एउटै घरको परिवार भएपछि चिनजान नभएपछि टाढा।
त्यही त, अब हामी चाहिँ अब बाइकमा पनि भयो।
तर अब जे भए पनि आउनु पर्ने त छोरा बुहारी नै हो, तैपनि हामी अब ढिलै भए पनि आइसकेको छौँ होइन। अब आउजाउ भइराख्नुपर्छ, फोनहरू कुराहरू गरिराख्नुपर्छ।
अब यस्तो त अब आउनु पर्ने हो। अब यस्तै बेला मौकामा त अब चिनानी आउने हो। फोन गर्दा गर्दा मेरो त अब पाहाड त अब काम त केही पनि थिएन नि, र पनि यसो 2 दिन राख्नु भेटघाटको, सासुरा बाउ निकै भयो नभेटेको, नन्दज्यूको दर्शन गर्न जानुको।
हजुर अब भेटघाटको लागि नन्दाज्यू चिलमा हुनुहुन्छ, चिलमा। अझै सबै आफ्नो आफ्नो घरको आफ्नो आफ्नो व्यवहार हुन्छ, आफ्नो आफ्नो चाहिँ केले बाँध्छ बाँध्छ के घरमा भन्नु मात्रै कि हिँड्नु भनौँ, घरले बाँधेको बाँधे गर्छ, जिम्मेवारी भएपछि जिम्मेवारी पुरा गर्नुपर्ने हुँदो रहेछ। अब आमा बाउको काखमा बसेको जस्तो नहुँदो रहेछ। यो चाहिँ हाम्रो नातिलाई चाहिँ साह्रै मिठो लाग्यो अरे गाबाको चटनी। ए आज साँच्ची हाम्रो नातिको गीत सुनिदिउ न त मेरो भ्लगमा।
ल हेर, त्यहाँ अहिले झन् लाउनु लगाएको भने तपाईँलाई
त्यो होइन, त्यो त अब म्युजिक भिडियो हो नि त, अब होइन रियालिटीमा त्यो त अब हामीले सुनेको हो नि त, सङ हो नि त।
भइहाल्छ नि, कस्तो नजाने
भेनाको गीत सुनाउँछ है। यो मान्छे कति बोकेको बोकेको गर्छ त, कति बोकेको बोकेको गर्नुहुन्छ त।
लाग्ने बनाइदिएको
तपाईँ चाहिँ जहीँ गयो नि त्यही खुकुरी उदाइदिनु जसकै पनि। उता माउलामा गयो भने नि त्यसै गरी बस्छ।
दिमाग काम।
ल आज भान्से है मेरो बुढो। हाम्रो आमा बाउको घर आउँदा त साह्रै तकडा छ त हौ। पसिना त आएको हो कि नुहाउनु भएको?
नुहाएको
हुन त साथीहरू, आमा बाउकोमा आउँदाखेरि यस्तो छोरा खुसी छ। कति वर्ष, 15 वर्ष पछाडि आउनु भएको है, 15 वर्ष 16 वर्ष।
यति उति भयो भन्ने मलाई थाहा छैन, लगभग 15-16 वर्षै भयो होला।
त पसिना, आफू चाहिँ गोठालो भान्जा हो। रुद्राक्ष चिन्नु त
के चिन्नु, यहाँ मालै छैन।
होइन, कति बेला फलेको रुद्रको दाना।
सुकेछ ए यसमा। ल जाउँ।
त्यो हाँडै भाँचिएछ।
हो, त्यसमा चाहिँ फलेको थियो होला।
जान्दैन भन्छ, तर म यस्तो मिठो मिठो पकाएर खुवाउँछु।
हाम्रो नानाले तरकारी पकाउनु हो गरे होइन,
हेर्दै कस्तो मिठो छ। यहाँ धनियाँ
तर यो विशेष गरेर भन्नुपर्दा भाइको पनि उयो छ है, फेरि ठुलो हात
लाउनु पर्ने छ बाँकी। म गएँ, धेरै चोखो लाउँछु।
चोखै लाउँछ अरे। तरकारी पाक्नु बहादुर तपाईँलाई भनेको होइन, धेरै चाम्चो छ मजाले गर्मीले।
बाँधा मायाले, मुटुमै राख मायाले,
यो चाहिँ मेरो नाति नाच्दै हुनुहुन्छ है।
टाढा जान नदेऊ मायाले, मुटुमै राख मायाले।
सकेको ए, हामी त हेरेको हेरेको, हामीले हेरेको हेरेको।
हामी त हेरेको हेरे भने
ए सालो भेना मात्रै बाबै आफूले बनाउनु नि आफूले पहिले खानु।
भइहाल्छ त।
त
हुन्छ मजु अब
काकी भाउजूलाई खबर गर्नु पर्दैन म।
हामी चाहिँ हेरेको हेरेकै,
हामी चाहिँ हेरेको हेरे हेरेको हेरे।
हामी चाहिँ हेरेको हेरेकै। सो हामी
म त भर्खर आएको साइकल खेलेर।
चाहिँ पालो गर्नेवालामा छौँ। हामी चाहिँ पुरा यहाँ टन्नैसी बसिराखेको साथीहरू।
यसरी खाने हो सट्ट चोप्ने।
तपाईँलाई त मन पर्दैन भनेको सुनेको छ
कसलाई?
तपाईँलाई। ढिँडो ढिँडो
मलाई ढिँडो, मलाई स्याउ किनेर खान्थे। मलाई पनि
ढिँडो चाहिन्छ कि खानु? यहाँ थियो त नि, तपाईँ खाना भएको?
दिनु नि त, अनि अरूले खाना खान्छ
दिनु न काकी, हामी खाना खान्छौँ नि त।
बुवाले खाँदैन।
होइन होइन, बाबैलाई दिनु न, दिनु बाबु।
कहाँ अनि
होइन, हामी खाना खाऊँ न, हुन्छ खाना खाऊँ न।
हुन्छ त खाना।
अँ झन् मासुसँग खाना कम त जान्छ होइन।
भयो भयो।
ल्याउनु
मैले भात खान्छु थोरै। अब
आमाको हातको भात त्यो मिठै आउँछ नि, छोरालाई खुसी भएर खाँदैछ, खाँदै हुनुहुन्छ। आफू त ठाडो बोलिन्छ फेरि।
यो के अरे त्यो
अनि
मलाई भयो
दाल अनि फुको भयो त नि।
दाल सरकारलाई त
अलिकति दिन्थ्यो।
हामी चाहिँ पर्खाइमा छौँ, पालो पर्खाइमा। हामी चाहिँ हेरेको हेरेकै हगि पर्खाइ।
हेरेको हेरेको।
गजेन्द्र राईको होटल साह्रै बिजी हुन्छ त, के गर्नु त?
के अरे
गजेन्द्र राईको होटल पनि साह्रै बिजी हुन्छ।
गजेन्द्र, हेर्नु त काकाको नाम काट्नुभयो।
हेलो।
ल हामी वेटिङमा छौँ यहाँ बसेर। कतिको भोक लागेछ? खासै छैन, थुक्पा खानुभएको नि त।
खाएकै छैन मैले।
थुक्पा अलिकति खायो, मिठो लाग्यो।
खानु भएन?
त्यो पहिला त्यो मान्छेले बनाएको होइन, अहिले मान्छे
मिठो भएन अरे। ल।
अचारै हाल्दैन।
त्यो मान्छे अर्को हो त।
लुगा नदेखाउने नि।
हजुर।
हाङ भान्जा दिकु के को बाबा?
तपाईँलाई पनि बाबा
युट्युबरहरूदेखि चाहिँ टाढै बस्थेँ, बुहारी हेर्ने युट्युबर भयो। खोइ दाल अलिकति दाल खानु पर्छ।
दाल खानु खाइहाल्नु। हुन्छ जाला।
इन्टरभ्यू दिन आउँदा त म अरूलाई भिराउने मान्छे। नमस्ते सबैजना, 1 लाख कति भयो?
ल तपाईँको इन्टरभ्यू पनि आउँदा कम्पनीमा।
तपाईँको खानेपानी रहेछ नि, यस्तो गरे पनि राम्रो छ झन्। प्रेमा छेमा पनि उठाएरै खानुहुन्छ।
ल काकी बिस्तारै खानुहोस् है।
ए हुन्छ।
हामी चाहिँ सो साथीहरू, हामी चाहिँ खानासाना खाइसकिसकेको अवस्था होइन। अनि मेरो खिचडी भिडियोहरू देखिसक्नुभयो होला हजुरहरूले। हामी चाहिँ खानासाना खाएर अब रेडी तर्खरमा छौँ, अब घर पनि जानेछौँ। सो यो भ्लगलाई चाहिँ यतिमै स्थगित गर्न चाहे है त। अनि यो भ्लगबाट अनि हजुर माझबाट अहिलेलाई बिदा, अर्को भ्लगमा भेटौँला है त साथीहरू। सो के बाई बाई।